दर्शकवृन्द, अहिले हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 7 को घुन्सा गाउँमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यहाँ यसरी बन्दाकोपी यो पुरै सखा भएको छ। यहाँनिर यो वर्षाले गर्दाखेरि, अविरल वर्षाले धेरै पानी परेका कारण यसपालि यो क्षति भयो वर्षाले गर्दाखेरि र बन्दाकोपी यसरी क्षति भएको अवस्था छ। किसानहरूको अवस्था यस्तो छ। यो पुरै गाउँमा यसरी क्षति भएको छ।
पुरै गाउँमा नै भइरहेछ सर, यो पानीले गर्दाखेरि सबै कुहिएर यस्तो भइरहेछ सर।
हजुर, पुरै पानीले गर्दाखेरि कुहियो होइन?
हजुर सर,
सबै फ्याँक्नुपर्ने अवस्था भयो।
यो अब सबै यो फ्याँक्ने पर्ने अवस्था नै भयो सर यो।
यो त सुँगुरहरूले पनि खाँदैन होला है?
हजुर सर, कम खाँदैन सर यो वस्तुहरूलाई, तिनीहरूलाई पनि खाँदैन सर यो।
ओहो। तपाईँले कति लगाउनु भएको थियो यो बन्दाकोपी?
मैले लाएको थिएँ सर, यहाँ लगभग यो एक कन्लादेखि पारीसम्म हालेको थियो सर, सबै बिग्रियो।
ए अँ,
हजुर, अनि यताको चाहिँ उखेलेर मैले यतातिर चाहिँ मुला छरेको छु सर।
हजुर,
अनि यतातिर चाहिँ अब यताको चाहिँ बाँकी बाँकी बसिरहेछ सर यिनीहरू चाहिँ।
पुरै सखापै भएछ नि त यसरी होइन?
हजुर सर,
यो यतापट्टिको म यो पुरै यो देखिरहनु भएको यो सबै वर्षाले गर्दाखेरि ल हेर्नुहोस् त यस्तो ध्वस्त भएको छ किसानको। यो भित्र पनि ऊ हुन्छ हुँदैन यसलाई खाना?
यो भित्र चाहिँ भएको छैन सर, यो बाहिर बाहिरको चाहिँ कुहिएर अब यो लगेर जाँदा पनि बिग्रिनु हो भने सर योहरू चाहिँ।
ए अँ, यो बिक्री नै हुँदैन है?
हजुर सर, यो राम्रो नहुनेलाई यो बिक्री नहुने भएर यत्तिकै बारीमा छोडिरहेको छु सर योहरूलाई चाहिँ अलिक।
ए, भित्रभित्र खान मिल्छ मिल्दैन यो?
यो भित्रभित्रको हल्का खान मिल्ने चाहिँ तासेर वस्तुलाई खुवाएको छु सर, हामीले पनि खाएको छैन सर यो खासै।
ए, यो झन् आफैलाई रोग लाग्छ भन्न होइन?
हजुर सर, यो
ए, यहाँ चाहिँ गाउँमा चाहिँ कतिको लगाउनुहुन्छ बन्दाकोपी?
बन्दाकोपी गाउँमा अलि कम कमै हालिन्छ सर।
किन अहिले?
यो खासै यो बर्खामा यो पानी अलिकति यो के हो सिँचाइहरू कम मात्रामा छ सर। अनि यो हिउँदोमा हाल्दा पनि सिँचाइको कम हुनाले यो हिउँदोमा हाल्दा नि नहुने सर। यो बर्खामा यसरी बर्खामा हाल्दा नि कुहिएर अनि कम मात्रामा मात्रै हालिन्छ सर यहाँ।
ए, यसपालि चाहिँ यो अघिल्लो सालहरूमा पनि हुन्थ्यो कि यसरी यो मुनिपट्टि पनि कुहिएको छ त यो?
यो अघिल्लो सालहरूमा नि लगभग समथिङ हाम्रोमा चाहिँ यहाँ यस्तै हुन्छ सर, किनकि पानी ज्यादा नै परिन्छ सर यहाँ चाहिँ, त्यही भएर चाहिँ यसरी कुहिएर यति कमै हुन्छ सर यहाँ चाहिँ।
हजुर। ए अँ, ए धेरै कुहिएको कारण, यो कुहिएको कारणले गर्दाखेरि एकदमै कम पनि लगाउनुहुन्छ होइन तपाईँहरू?
हजुर सर, हजुर,
ए, यहाँ कतिजना जति किसानहरूले यसरी लगाउँछन् बन्दाकोपीहरू?
यहाँ लाउँछन् होला सर, 9-10 जनाले चाहिँ लाइन्छ। अनि अरूले चाहिँ अलि त्यो उसमा यस्तो सब्जीहरूमा चाहिँ फोकस गरिँदैन, अरू अरू नै गरिन्छ सर।
ए हजुर, ए छोड्दै गयो त्यसो भने अरूले?
हजुर सर,
ए, अब यो त ध्वस्तै छ होइन, खान पनि नमिल्ने। अब उसले सुँगुरले पनि त्यो धेरै अब यो खाला जस्तो लागेन यो बाहिर बाहिरको यो बोक्राहरू हेर्दाखेरि।
हजुर सर।
अनि गाँठे रोगहरू कतिको लाग्छ यसमा?
गाँठे रोगहरू चाहिँ यसपालि चाहिँ मेरोमा चाहिँ लागेन, त्यहाँपट्टितिर दाईहरूकोमा चाहिँ धेरै नै लागियो सर। गाँठे रोगै लागेर उखेलेर यत्तिकै फाल्न परियो, अनि त्यो ठाउँमा चाहिँ मुलाहरू रोपियो भन्दै हुनुहुन्थ्यो। यसपालि चाहिँ हजुर किरा
किराहरू पनि लास्टै लागेछ नि त यसमा है? यसपालि यहाँ त यो पुरै पत्ताहरू त पुरै ध्वस्तै बनाएको छ। यसमा विषादीहरू त प्रयोग गर्नुहुन्न नि?
छैन सर, त्यहाँ विषादीहरू प्रयोग नगर्दाले चाहिँ किरा यसरी लाग्दो रहेछ सर।
ए अँ,
हामीले चाहिँ प्रयोग नगरेको यो, त्यही भएर चाहिँ किराहरू लाग्दो रहेछ यो। त्यही भएर हामीलाई पनि यो खासै जानकारीहरू यो सब्जीको विषयमा अलिक कम मात्रामा नै हो सर।
हजुर।
सुरुचोटि नै सबै कुरा सुरुचोटि नै हुँदाखेरि चाहिँ अनि यसरी गइयो सर।
ए, त्यही त। अब यो प्राविधिक रूपमा चाहिँ कसैले सहयोग गरेका छन् छैन? यो जस्तो केही उपायहरू औषधिहरू छिट्दाखेरि यो बर्खाले अलिक कम क्षति पुर्याउँथ्यो कि?
त्यस्तोहरू चाहिँ भएको छैन सर, गरेको छैन सर यो।
ए, अब यत्रो क्षति भएको छ होइन सबै बारीहरूमा तपाईँहरूको?
हजुर सर,
यताको सबै निकालिसक्नु भएको हो यो पारी?
हजुर सर, त्यताको चाहिँ निकालिसकियो सर। अब यताको चाहिँ अब खनेर के रोपौँ, दालहरू राखिरहेको छु सर, काउली रोपौँ भनेर।
हजुर।
अब यताको चाहिँ खनेर अर्को काउलीहरू रोप्नुपर्छ होला सर।
ए, अब फेरि काउली रोप्ने योजना छ?
हजुर सर,
काउली पनि फेरि यस्तै होला नि फेरि?
अब हेरौँ सर के हुन्छ, अब हुँदैन होला।
काउली पनि फेरि त्यो गाँठे रोगहरू देखा पर्दो रहेछ काउलीमा पनि अत्यधिक।
हजुर सर, त्यस्तोहरू देखा परिन्छ भन्छन् सर। अब हेरौँ के हुँदो रहेछ, दालो चाहिँ राखिरहेको छु सर, अब रोपेर चाहिँ हेरौँ भनिरहेको छु सर काउलीहरू चाहिँ यसपालि।
हजुर। ए, त्यही त। तपाईँको यो कति जतिको क्षति भयो यो यतापट्टि लगाएको यो तरकारीमा?
लगभग यतापट्टि लगाएको त भयो होला सर, लगभग राम्रै भएको भए चाहिँ 9-10 हजारको हुन्थ्यो होला सर, त्यति चाहिँ क्षति नै भयो भनौँ होला सर।
हजुर, 10,000 जतिको क्षति भयो है, यो मेहनत सबै खेर गयो।
हजुर सर, हजुर सर।
अब यो त काम लाग्दो केही भएन नि त यो त होइन। अब फस्टाउँदा नि फस्टाउँदो रहन्छ नि त यो वर्षाले उ गरेपछि त, कुटेपछि पानी पनि पर्न थाल्यो।
हजुर सर। हजुर सर।
ल निस्कौँ, हुन्छ हस्।
हुन्छ सर, हस्, धन्यवाद।
फस्टाउँदा नि फस्टाउँदो रहन्छ, यता गफ गर्दै गरौँ।
हजुर।
अब यसमा भनेपछि रासायनिक मलहरू चाहिँ केही पनि लगाउनुहुन्न है त्यसमा?
हजुर सर, यहाँको यो मलहरू नै युज गरिरहेको छु सर।
पानी धेरै पर्यो, यतापट्टि अलिकति फस्टाएको रहेछ यतापट्टि होइन?
हजुर, यताको चाहिँ अलि राम्रै हुँदैछ सर, त्योहरू पनि खै होला जस्तो छैन सर योहरू पनि।
यो पनि पहेँलिन थालेछ नि त।
हजुर सर, यो पहेँलिन थाल्ने अब यस्तो रोगहरू के के हुन्छ सर योहरूलाई चाहिँ अलिक।
ए अँ, यहाँ पनि त्यस्तै भएछ
हजुर सर, यताको सबै बिग्रियो सर यसपालि।
हजुर, यता पनि बिग्रेछ नि त होइन?
हजुर सर।
भनेपछि त यताको सहित गर्दाखेरि त कति अलिक बढी नै क्षति भएछ।
हजुर सर।
ए निकै नै क्षति भएछ नि यताको पनि। यो चाहिँ के लगाउनु भएको यसमा?
यहाँ चाहिँ धनियाँ सर, अस्ति यहाँनिर चाहिँ कौलीको दाल राख्नलाई खनेको थियो, अनि त्यो बाँकी बसेकोमा चाहिँ धनियाँ हालेको सर।
ए ए हजुर हजुर, ए धनियाँ लगाउनु भएको छ?
हजुर सर, यो चाहिँ कौलीको दाल राखेको कम मात्रै, कम मात्रै उब्रिरहेको छ, अनि यता चाहिँ धनियाँहरू रोपिरहेको छ सर, यतिकै जग्गा नछोड्ने भनेर।
हजुर। ए त्यही त, पानी पनि भव्य पर्यो होइन?
हजुर सर।
यो वर्षा नै हो त यो कारण यसको?
हजुर, यो बर्खा कारणले नै हो सर, यो पानीले भइसकेपछि यो बढ्दा बढ्दै त्यस्तो भइसकेपछि चाहिँ अनि यो कुहिहाल्ने, अनि त्यहीँ अब पातहरू कुहिन थाल्ने हुन्छ, त्यो टिप्दा टिप्दै पनि कुहिएर सकिजाँदो रहेछ सर।
ए त्यही त, यो ध्वस्तै भएछ नि त होइन तपाईँको?
हजुर हजुर सर।
यसलाई अब यस्तो खालको यो ओत लगाउन पनि सम्भावना रहन्छ होइन?
हजुर सर, यहाँ चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ मैले चाहिँ दाल राख्नलाई मात्रै बनाएर चाहिँ मैले यसरी सानो मात्रै ओत बनाएको छ, राम्रोसँग चाहिँ ठिक्कको बनाएको।
ए ए यो साना बिरुवाहरू उमार्नको लागि तपाईँले बनाउनु भएको रहेछ।
हजुर सर।
धनियाँको लागि चाहिँ के यसबाट अलिक यो त धनियाँ होइन होला यो त?
यो त त्यो चाहिँ कौलीको दाल हो सर, यो चाहिँ धनियाँ हो सर यो।
ए ए यतापट्टि यो काउली, यतापट्टि धनियाँ।
हजुर, योहरू चाहिँ धनियाँ सर, उम्रिन थालेछ भर्खरै।
ए अँ ठिक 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 ठिक, त्यही त।